सुदन गुरुङको राजिनामा, यो खबरले निकै खुसी भएको छ होला हैन? आउ सँगै पार्टी गरौँला भनेर फोन वार्ता भइरहेको छ होला होइन त? खुसी मनाइरहेको छ होला। ठिक छ, खुसी मनाऊ, रमाऊ। आज एकजना भ्रष्टाचारी बाहिर आयो, उसले पदबाट राजीनामा दिनु पर्यो भन्ने कुरामा निकै खुसी भइरहेको छ होला। तर याद रहोस्, देशमा सत्य कहिल्यै मर्दैन। न्यायले अन्याय भएको ठाउँमा पक्कै पनि न्याय अवश्य मिल्नेछ। देश र जनताको लागि केही गर्छु र अन्याय अत्याचार विरुद्ध सधैँ राम्रो कदम चाल्छु भनेर रात दिन नभनी जनताको सेवामा खटिएका गृहमन्त्री सुदन गुरुङको राजिनामा गराएरै छाड्यो होइन? मिडियाबाजी गरेर अनेक थरी लालछना लगाएर अन्त्यमा उनलाई राजीनामा दिन बाध्य नै बनायो। सुदन गुरुङले यदि साँच्चीकै अन्याय गरेको रहेछन् भने उनलाई हदसम्मको कारबाही हुनुपर्छ र जसरी उनलाई राजीनामा दिइएको छ, अहिले राजीनामा दिन बाध्य बनाइएको छ, यदि उनी सही र अनुसन्धानले उनी सत्य देखायो भने उनलाई जसरी राजीनामा दिन लगाइयो नि त्यसरी नै राजीनामा होइन, अब पदमा फिर्ता गर्नुपर्छ र स्वागत गर्नुपर्छ। यो सिस्टम पनि बसाल्नुपर्छ, यो निर्णय पनि हुनुपर्छ। खालि दोषी देखायो, भ्रष्टाचार गर्यो भन्यो अनि राजीनामा दिन लगायो। यति बेला देशमा बस्ने सम्पूर्ण जनताको आशा भरोसा टुटेको छ। जसले देश र जनताको लागि केही गर्छु भनी रात दिन नभनेर खटिएको थियो, आज उसैको राजीनामा भएको छ, उसैले राजीनामा दिएको छ। यो खबरले धेरैको मनमा एकदमै खुसी भइरहेको छ होला भने धेरै आम जनताहरूको मनमा चाहिँ एकदमै दुःख भइरहेको छ। यति बेला यो विषयमा सबैको ध्यान आकर्षण होस् र सुदन गुरुङले न्याय पाउन्। यदि अन्याय र भ्रष्टाचार गरेको रहेछन् भने उनले कारबाही भोग्नुपर्छ, होइन भने उनी यसै उनीलाई लालछना लगाइएको हो र उनी निर्दोष भए भने उनलाई जसरी राजीनामा दिन लगाइएको छ त्यसै गरी पदमा पुनः नियुक्त हुने सिस्टम र निर्णय पनि बनाउनुपर्छ भनेर मेरो अनुरोध छ। सुदन गुरुङको विषयमा निकै राम्रोसँग छानबिन होस् र देश र जनताका लागि जसरी सुदन गुरुङले जसरी रात दिन नभनी काम गरिरहेका थिए, यो काम निरन्तरता बढोस् र जनताले सुखको शान्तिको सास फेर्न पाउन्। जय नेपाल।